साथीहरू सबैजना नमस्ते, जोरले गुड मर्निङ है। आज चाहिँ हामी खानासाना खाएर ट्याक्क बुढाबुढी अनि सालबाबु भएर वनमा जान लागेको। दाउरा टुलाउन, घाँस पाउन, के के पाउँछ है सबै लाने। अनि यहाँ गोरुलाई कुँडो ट्याक्क पकाएको छ, अनि कुँडो पनि लिएर जानु पऱ्यो। आज चाहिँ चरा हिँड्न ट्याक्क कुँडो बोकेर कुँडो खुलाएर अनि पराल दिएर घाँस दाउरा खोज्न जाँदैछौँ हामी। अब जाडो छ, अब वनमा गयो अलि न्यानो न्यानो हुन्छ नि त। घर कति बसिरहेको नि बस्दा बस्दा हैरान भयो। त्यसैले अनि हामी चाहिँ टक्क गोठतिर जाएर घाँस दाउरा जे जे पाइन्छ। टाढा चाहिँ गइन्न फेरि आज, घर नजिक चाहिँ वन गोठभन्दा अलिकति तल गएर खोजिन्छ, टाढा जाने भ्याइँदैन आज।
हामी चाहिँ तिनजना वनमा जाँदैछौँ आजको दिनमा। घर बसेर नि त्यही त हो, काम हुँदैन, काम हुँदैन भन्नाले काम छैन आजभोलि। बारीको काम सकिसक्यो, खेतीपाती स्याहारेर वनपातमा हिँड्यो, दाउरा खोज्यो, राख्यो। भोलि पर्सि यसो पानी झरी परेको बेलामा बाल्न त हुन्छ भनेर हामी चाहिँ गोरु पनि फुकायो भने दौडेर मात्र हिँड्छ। कुँडो पकायो ल्यायो, अनि गोठमा अलिअलि कुँडोसँग परालहरू हालेर दिन्छु, अनि बेलुका चाहिँ घाँस काटेरै दिन्छ। त्यसरी नै जानुपर्छ अहिले पनि।
है शिमला दन्का मुखे दन्का
तातो छ क्या
तातो भएर खान सकेँ। नुन लाग्यो, तिर्खा लाग्यो पानी। ल
भयो, जाउँ ल जाउँ।
खतरै हो नि उता नि।
हामी त घरमा जुन लायो उही लाएर हिँडिदिन्छ वनमा नि। ऊ त मस्तले बन्दोबस्त तरिकाले
अनि चिलाउँछ नि त दाजुले।
आज चाहिँ च्याट्ट भतिज पनि निस्केर ट्याक्क आउँदैछ म
बन्दोबस्त।
कति वर्षमा भन्न
गोठ नजिक छ वनमा।
एक वर्षमा
कति वर्षपछि हो र वन छिरेको?
5-6 वर्षपछि
5-6 वर्षपछि। अनि गाउँमा बस्न पऱ्यो नि त, अब बजारमा बस्छ त्यो हेर्न। ओ वन नदेखेको भनेपछि वन त बिर्सेन नि।
जाडोमा कसरी खोज्नु दाउरा?
दाउरा खोजेपछि गर्मी भइहाल्छ। यो झारमा छ एक दिन एक दिनलाई घाँस खोज्छ। भोलि जाने हो क्या त? अलि चाँडै नि जाने। रमाइलो लाग्यो। कोहीलाई वन छिरेर रमाइलो लाग्यो रे, हँसाउँछ यिनीहरू। कोही यता खोजे भने कोही तलतिर रमाइलो लाग्यो भन्दै हिँडे। के भयो खै, पछि लाएर हिँडे।
के खान आएको?
त्यसै ठिक्क ठिक्कको टुल्याउनु क्या साह्रो छोट लामो लामो नखोज्नु है, नकाट्नु के।
मान्छे छोटो भयो भने लामो खोज्न मन लाग्छ कि।
के भन्ने यस्तोलाई अब। त्यो तल कहाँको पनि सुक्यो होला है, सुक्यो। सानो हाँसिल त अलिक मिल्दैन कि खोल्नु त ठुलो हाँसिल काट।
ल
झन्डै तल गएको।
सुक्या नोटिसक्यो।
सुक्या मजाले।
ल यहाँको माथिको चाहिँ कसले हो काटेर लागेको छ, हामी चाहिँ तल तलको यस्तो गरेर भाँचिने खाले ल काटेर भएछ यत्रो। ए
ए अनि यति बलियो मान्छे त आफै अनि पहिले गर्नुपर्छ नि त अनि।
यो त पछि पछि नै आयो क्या, हाम्रो पछि पछि नै के खाना होला घर नबसेर। ल यहाँ चाहिँ लास्ट खक्रक्कै परेको दाउरा पायो, म यसलाई झर्लक्कै झारिदिन्छु।
ए मजाले सुक्या।
यो पनि हुन्छ।
फेरि अस्ति जस्तो झुक्किएला नि। हान्नु त हान्नु चारैतिरबाट।
ए अँ त्यहाँदेखि त्यस्तै भयो, काँचै रहेछ। अहिले यहाँबाट काटौँ है, भित्र नसुकी मात्रै नत्र बाहिर बाहिर त सुक्ने।
सुक्या सुक्या भयो। सुक्या सुक्या। म चाहिँ ऊ त्यहाँ तुल्याउनु जाउँ क्या हो है, तपाईँ त्यहाँ झारेर बस्नु है।
ल ए ढल न भाइ ढल, थकै लागिसक्यो। ढले ढले ढले, बिस्तारै जा बिस्तारै जा भाइ बिस्तारै। ढले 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 ढले, ल्या ढल्यो। यहाँ त कति धेरै कमी लाग्यो गुण रहेछ। ल त्यो ठुलो लङ्गरबाट यति निस्क्यो दाउरा मेरो चाहिँ। अनि यो चाहिँ अरू बेसी बुढीलाई भारी पुगेन भने त्यो दाउरा दिनुपर्छ। अनि यो चाहिँ सिँगै बोकेर जानु पऱ्यो मलाई। अनि दुइटालाई भारी पुग्यो भने चाहिँ यसलाई ठुङ्काएर लानुपर्छ, नत्र यत्तिकै लगाएर घर गएर बन्चरोले चिरेपछि अलि राम्रो दाउरा हुन्छ। सिँगै लिएर जानु पऱ्यो यसलाई चाहिँ, ठुलै मुढो। ओ कान्छौ कता पुग्यो? दाउरा छैन त्यता। ल हामी माछा मार्ने पनि यतै हो, झिङ्गा माछा पाउँछ झिङ्गा गडेर अहिले बाढी आएर जमानामा हामी सानो सानो नुहाउनु नि यहाँ। हामी यहाँ पहिला कस्तो नुहाउँथ्यो नि त मान्छे, ठ्याक्कै घाम लाग्छ कि यहाँ, फेरि अरू त्यो लाग्दैन, यहाँ ठ्याक्कै लाग्थ्यो कि घाम। को पनि नुहाएर ट्याक्कै बनाएर राखेको रहेछ ढुङ्गा। यहाँबाट बाटो थियो नि त पहिला, उता एउटा एक्लै घर सुहाउँदै आउने घर, ए सुहाउँदै जाने बाटो, अनि यहाँ ट्याक्क नुहाउँथ्यो कि हामी। दुम्सीले खनेको हो, जरा कोट्याएर खाएको कि दुम्सीले। ल अहिले चाहिँ ट्याक्क भारी सँगै थुपारेर भारी बनाउनको लागि अलिअलि अलिअलि सँगै थुपार्दै थुपार्दै।
मिलेन दाउरा नि असाध्यै सिधा के फेरि। हालत यस्तो घाँस दाउरा दाउराले त टाउको पनि टन टन ताने। मिल्छ ल्याउने घाँस समेत, घाँससँगै ल्याउन मिल्छ।
ल।
के केलाई लोप आउँछ कि लाग्छ क्या वनमा आएपछि कि खै खिलखिलै झन् क्या। यो घाँस बाख्रालाई घाँस लोप लाग्छ यतै भनेपछि जोत्दाखेरि लट्ठी खति जान्छ नि। अहिले ट्याक्क जोत्दाखेरि लट्ठी भने दुईवटा लट्ठी काटिसक्यो। यो चाहिँ तिजुको हो कि लास्टै बलियो हुन्छ। अरू चिलाउने कडुसहरूभन्दा यो अलिक तिजुको अलिक बलियो हुन्छ। मगर भाषामा खाल्डु भन्छ त्यसको लट्ठी। भनेपछि ल है धन वनमा आएपछि के के को लोभ लाग्छ लाग्छ। ल भारी हाल न। ए यो त
के
यो चाहिँ भारी पुग्छ पुग्दैन त त्यसले
पुग्छ?
एउटा थुङ्गो नि हो,
माथि पनि लिन जाने होइन?
माथिको किन्नु नि त त्यसले। यता चाहिँ बुढीले भारी ट्याक्क बनाइहाल्यो।
सिधा दाउरा छैन, सबै यस्तै मात्रै छन्।
किन्न चाहियो र सिधा
ढाड दुखाउँछन् त चाहियो नि।
ढाँडमा स्याउला हाल्ने हो नि त, बाख्रालाई नि हुन्छ स्याउला।
तपाईँ चाहिँ त्यो घाँस नाम्लोमा हालेर पुग्छ त? दुइटा मोटा घाँस
म यो बोक्ने कि यो लङ्करा, यत्रो लङ्करा छ म बोक्ने।
हो र भनेर सोधेको।
ल हामी चाहिँ चारजना आएको, भतिज भाइ म अनि भाइ र भतिजाहरू माथि र भारी बनाउँदैछौँ भने हामी यहाँ तल भारी बनाउँदैछौँ खोल्सामा। यहाँ खोला नजिक छ, पुरानो गोरेटो बाटोमा ट्याक्क भारी हालेर।
दुईजनाले खोजेको दाउरा कोही के कोही के खालको छ।
कोही लामो छ कोही छोटो छ है। बुढाबुढीले खोजेको यति नै ल, अनि नजिक भएर
चाँडै भारी पुग्यो नि त फेरि।
चाँडै भारी भयो, अनि नजिक पनि भएर कि दाउरा सबै खोजे चराहरूले, अनि खासै पाएन भने जस्तो।
खासै पाइएन।
अनि नजिकमा जसले नि जोनी आउँछ नि त, अनि त्यसैले हामी नपाएको क्या मान्छे जस आफ्नो भाग त पाइयो। अनि बुढाबुढी भएर ट्याक्कै एक भारी खोजेर अनि म चाहिँ यो ठुलो लङ्करा काँधमा बोकेर घर गएर चिरेर बोक्ने हो,
बाल्ने हो भन्नु न, के बोक्ने हो र?
चिरेर बाल्ने हो घर गएर। चाहिँ अनपढ भएपछि जान्दैनन् कि यो के बाबु एकान्छी धेरै अनपढ भएपछि खेल्ने पढ्ने बेलामा गुज्जा खेल्यो हिँडेको नि हुन्छ त, कम त खेल्थ्यो गुज्जा हामी पहिला।
गुच्चा खेलेर नि हुन्छ त नि।
त्यसो भएर पो अहिले देखियो त नि परिणाम गुज्जा खेलेर। सानोमा गुज्जा खेल्यो अनि तेरो अहिले परिणाम देखियो। रोड खनेर खत्तम पऱ्यो क्या,
बुगेल मार्न आउँथ्यो त
आएको त हामी नि एकचोटि,
पानी फाल्न आउँथ्यो।
पानी छ्याप्दै आउने माथिबाट है
म पनि आएको त एकचोटि मसँग
तरुनीमा।
तारुनीमा
तरुन त थियो नि त्यति बेला त होइन
लेसन भर्खर जन्मेको थियो।
अहिले पनि तरुन त नि भर्खरको
भर्खरको तरुण त के सोध्यो तिमीहरूले बुढी भयो भन्ने सोध्छ क्या।
दुईवटा बच्चा पाए पनि कति वर्ष अरे? 23 वर्ष। हाम्रो बुढी 23 वर्षको, दुईवटा बच्चा पाए पनि 23 वर्षको त नि भन्छ कि।
30 वर्ष नै होला।
अनि 58 सालको 23 वर्ष भएन त?
24।
ए 24 वर्ष हो, त्यस्तो गरेर पानी बच्छ क्या।
मलाई सिकाउने तिमी सबै।
यता चाहिँ चुरुप भयो, उता चाहिँ फुस्क्यो कि।
त्यही त नि दाउरै नि
यहाँ भारी चुडेर जस्तो लागिसकेको थिएन।
यता भतिजले चाहिँ मलाई लट्ठी कैत बनाइदियो ल गोरुलाई धुवाउनको लागि। कहिले सिक्यो त नि भतिज यस्तो बनाउने?
धाउनको लागि होइन कि लट्ठीले गोरु पिट्नको लागि जोत्दाखेरि नमान्दाखेरि त फेरि पिट्दाखेरि
कम रिस उठ्छ त नि।
हिँडेन भने
एउटा दुइटा लट्ठी त कडुक भाँचिन्छ नि।
पानी तिर्खा लाखा जाम्बो।
त्यो पानी लागेका म त
म अघि
ल के अरे कान्छी भन त,
अलि सानो भएछ।
अलि सानो भएछ।
त्यसो नहल्लाउनु।
उही त घाँस बोक्नु छ नि त त्यो दुइटा।
माथि छ बाँकी दाउरा आधी
त्यहाँ गएर नि भारी हान्ने।
हाल्ने होइन, त्यो हालेर लैजाऊ तिमी। अघि काकाले दाउरा टुल्याइदिएछ, मैले टुल्याउनु भनेको भन्ने गुनासो गरेको विशालले, त्यो लगिदिने।
के अरे के अरे के अरे
अन्त चिन्ता नगर, त्यो काकाले टुल्याएको दाउराले पकाएको चिया खाना हो है तिमी भन्दै त।
चिया खुलाएन काकाले मलाई आज भन्यो, चिया खुलाएन काकाले भनेको त।
कुरा बुझ्दैन कि नभन्नु के।
त्यस्तो पढाइ लेखे मान्छे भयो भने म यहाँ बस्थेँ त नि, तिमीहरू जस्तो घरमा बसिरहेको थिएँ र
तिमीहरू त घर बसिरहन्थेन रे।
जागिर खान गइहाल्थ्यो तिमीहरू जस्तो पढाइ भएको भए।
कहाँ जान्थ्यो होला भन्नु त, कहाँ जान्थ्यो भन्नु?
के जागिर पाउँछ होला है पढाइ लेखाइ
के जागिर पाउँथ्यो कि
पढाइ लेखाइ भयो भने त नि जागिर पाइँदैन।
ल छिटो गर छिटो गर, यसले स्याट्टै बाँड्दैछ मेरो लट्ठीलाई त। अर्कोलाई पनि बनाइदिउँ न त भतिज।
त्यहाँ माथि आन्टीले भारी हाल्छ अनि म बनाइदिन्छु। म त लट्ठी दिएर जान्छु लास्ट थियो।
भयो यो पनि हाल न, यो दुइटा पनि पड्क्याएको दाउरा।
त्यो लहरा चुडेला कि भन्ने पऱ्यो, पिर पऱ्यो है।
बिराम भइदियो बेला त लास्ट कमजोरी भएर रहेछ कि म त।
ए इटो जाटो नि छ, इटा इटो जाटो घाँटा कि काइताङ्गोले।
हर्लिक्स खाऊ क्या, हर्लिक्स ल्याएर।
दिनका दिन लोकल कुखुरा खान पर्यो, खसीको मासु खानु पर्यो, घिउ खान पर्यो, बल्ल पो र बलियो हुन्छ। अनि अलि अझै पनि त्यो आएन नि एक बोतल रक्सी खाइदिनुपर्छ, झन् च्याट हुन्छ। रक्सी खायो भने एकै दिनमा बलियो हुन्छ, एक घन्टामै।
काकाले फेरि रक्सीकै कुरा गर्छ।
अब दुध दही खायो भने कहिले कहिले बल लाग्ने, रक्सी खानुपर्छ एक घन्टामै बल आउँछ।
सानोदेखि एउटा दुध दही नखाएर होला कि मलाई मनै पर्दैन दुध दही।
बच्चा बेलामा दही दुध खाएको बल्ल लाग्यो अरे काकालाई आजभोलि भन्थ्यो तिमी त बुढेसकाल हुन्छ।
जे हो भने अहिले खायो भने त बुढेसकालमा जे भने बलियो त हुन्छ नि त।
ए बुढेसकालमा बलियो भएर के गर्ने,
के काम गर्ने नि कस्तो के गर्ने त।
ल जाउँ।
दौडेर हिँड्यो भने।
मैले त नाम ल्याएको कामै लागेन, ल अर्थै भएन यो नाउलो लिएर आएपछि अर्थै भएन। ट्याक्कै यो टिन टमुडा बोकेर जाने हो, भरे कसरी बोक्ने हो, लास्टै गरौँ छ यो ठुलो चाहिँ। ल विशाल भती धकालिदेऊ,
च्याउल हाल्छ नि लसुन
आन्टीलाई धकालिदेऊ।
ल ढकल ढकल
उठ्न सक्छ
उठ्ने त परेको क्यारे,
सोना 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 ल
फेरि त्यहीँबाट उम्क्यो सुम्क्यो भनेको।
नउठी त
गरौँ बा।
भएन अरू बेरको भन्नु त।
हो
राइट, तपाईँलाई गाह्रो हुन्छ घरे पुर्याउनु, साप्न चाहिन्छ होला।
अझै अगाडि हाल्नु न, अझै अगाडि।
उफ बोक्दै उस भनिसक्यो, कसरी पुर्याउने। ल हिँड्नु ल, विशालले एक मुठा घाँस बोकिदिन्छ अरे पुठी हालेर।
जानु जानु गएको जानु।
काका त दुइटा हुन्छ। अब मलाई ट्वाङदिन्छ क्या। लडाइसक्यो यहाँ बोकेको बित्तिकै।
डर काट्न सकिन्छ, बोकेर आउनु सकिँदैन। त्यति टाढो
यो चाहिँ विशाल भतिजको लागि भारी हाल्दैछौँ है हाम्रो बुढी र अन्जन भाइले।
गाह्रो भए पो हाल्यो। यस्तो छ दाउरा कसरी हालिदिने भारी?
ए छिटो छिटो हाल न, पानी तिर्खा लाग्यो क्या। अझ ओए मैले त यहाँ डर भेट है, कसले छोडेछ? ए छोडेछ, झारेछ।
खोजिन् त
ए हार बाबुलाई हुन्छ।
बाबुले त पर्दैन खोइ दिन्न।
लेख्छ र।
लेख्दैन के तास तास खेल्दाखेरि लेख्नु के त? तर यो त डेटिङ बस्नेहरूको यहाँ।
खै।
यिनको पनि बाउरो दाउरो त बरोबर त छैन।
होइन के बरोबर काट्न आउन नि पर्यो नि।
ल जल्दी गर जल्दी गर।
अनि म्यारिज खेल्दालाई ए।
यता चाहिँ बुढीको भारी ट्याक्क।
म्यारिज खेल्दालाई लेख्नु। मैले जति त बनाउन आउँदैन क्या।
के?
मैले गोरुलाई लट्ठी बनाउनु पर्यो कि च्याप्ट अहिले स्याप पिट्दा
विशालको चिज टिपेर पछि पछि लाएर बनाउँछ
पनि यो घाउ नआओस् न।
झन् हो।
घाउ नआओस्।
मेरो त्यति घुसो घुस्दैन क्या दाउरा त्यो सिराउनु भनेको।
अहिले लहर चुन्छ भने हुँदैन।
त्यो पनि हो। गोरुलाई ठोक्ने दङ्गा बनाएको अरे।
डङ्गा।
विशालको दाउरा त
यस्तो छ अहिले पिट्यो भने त यार एक क्षण ढल्छ भनेर।
हामी दुईजना भएर खोजेको पो अलि, दुईजना भएर खोजेको पो अलि मिले। तिमी एउटाले खोजेको के हो क्या दाउरा?
अनि वनमा नआएको कति वर्ष भयो थाहा हामी त सधैँ रहेको थियौँ। कुरो त्यसै पनि बुझ्नु बुढो भयो।
आज घरमा बस्यो है, यति जाडो हुने रहेछ क्या, हेर न घामको अनुहार देखाइ।
यार आज जान जाँदा रुमाल कम्मर लगाइदिएको क्या।
कम्मरबाट सुतिहाल्थ्यो नि।
विशालले दिमाग पुर्याएछ नत्र आज।
यता सुत्ने मान्छे। भोलि आऊ, घाम लाग्यो भने आउँदैन नि।
भोलि घाम लाग्यो भने त आउँदैन। मैले अघि नै घाम लागेको भए आउँथेन। किन यिनीहरू नहालेको? ए छोटो छोटो भएर
नगर न, अहिले हाल्ने हो क्या, सबै एउटा बाँकी नराखेर हालिदिन्छु भएन।
त्यसको दाउरा ठुलो बनायो यार भन्छ काकाले।
ल देखियो नि मेरो लट्ठी राम्रो बबाल वाउ।
खै तिम्रो उता कहाँ गयो विशाल?
खोक्रा खोक्रा
खै खै कस्तो भएछ?
लास्टै खत्तम भएछ नि त बारी त।
ओहो,
अलिकति यता कुहिएको रहेछ।
डढेको होला नि घामले, उसले आगोले।
खत्तम भएछ नि त विशाल भाइ।
आज चाहिँ म घामै नलागेर बिजोग भयो। छिटो आइज।
उसलाई काम गर्दा पनि दुख्ने, बस्दा पनि दुख्ने, गरेर खाने कि के तास लिएर खेल्ने यार।
बस्दैन के दुख्छ अरे, ढाँड दुख्ने, काम गर्दा ढाँड दुख्ने, थक लाग्यो त्यसपछि।
हो थकै लाग्दो रहेछ क्या।
मान्छे बाहिर टेकेको त झिझिझिली पो रहेछ त।
खै ल्याउने यता
त सक्यो भने एउटा मुढा बोक्न त यार।
लौरी टेक्नु हुने अनाको।
को ए लाइछ
तँलाई भनेको लोद पानी आयो,
पर्दैन
सिम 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 पानी आयो।
आदन पानी परेको कि
ल्याउनु कि लट्ठी मैले टेकिदिउँला।
पुस महिना पानी आयो भने त बर्बाद हुन्छ त। सिम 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 पानी आयो त जाडो हुन्छ नि। बिस्तारै गर्नु साला, किन हतार घर आइसक्यो त। के हो बाहिर पनि छड्के छड्केर आयो त।
जहिले छड्के हुन्छ मेरो भाइ।
म नि बला बलाई पुगेँ। यस्तो काँड दुखेर तिनवटा मुढा बोकेको, यो तिनवटा मुढा बोकेको लोद बना बिसायो झ्याप्पै ला चार भारी भएछ।
कान्छी खोइ कान्छी, ओ कान्छी खोइ कान्छी, मकै कति धेरै हो त नि मकै नि। अनि
अलि धेरै ल्याउनु पर्दैन, मैले भुटेको थिएँ त धेरै नै मकै पनि। कस्तो जाडो भएको। ल बस्नुहोस् बस्नुहोस् बस्नुहोस्।
ल चिया आयो ल।
काका
बुढीलाई माया गर्ने परे।
बनाएको त सब मैले होइन फेरि।
ल्याउने मात्रै काकाले।
मैले बनाएन क्या अझै, एक बार मैले पकाएको होइन अझै।
खान्न रे, खान्न रे, खान्न पनि खान्न, नखाउ नखाउ।
ल नानी ल ल विशाल दाइ भयो, ल मकै खाऊँ ल है।
मम्मीको हो के यो?
अब सुरु गरौँ। मेला सेला गएर आइसक्यो ट्याक्क। ए मेला अरे दाउरा टुलाएर आएको, तर मेला गएर आएको, बुढीको मेला गएर आएको।
जाडो छ, जाडोको।
बुढीको साटो दाउरा खोजेर आएको।
जाडो जाडो बढ्यो।
ल
खाजा नानी चाहिँ स्कुल गएर आएको भर्खरै, चिया नखाने।
दामी बाबु खै त?
बाबुलाई राखिदिनु, यत्रो सक्दैन कि बाबुलाई यही हुन्छ।
बाबु खै?
बाबुहरू स्कुलमै छ।
बाबु कहाँ कहाँ अरे?
अनि बाबुलाई ल्याउनु पर्दैन, बाबुलाई ल्याउनु पर्दैन। अनि पानी पर्छ आज त साँच्ची हो।
आज बाख्राको झोल खाने दिन हो कि, अब बाख्रै मार्दैन।
जम्मा खोज्न है होइन।
धन्यवाद अरे।
ए धन्यवाद भनेको हजुर नक्कल पारेर के दाउरा सर टुलाएर आएर अनि आज लास्टै जाडो बढायो के, एकचोटि पनि घाम लागेन आज। नक्कल पारेको छोरीले आएर।
आज त कतै कतै पानी परेको होला।
कता कता त नेपालमा पानी पऱ्यो होला, आज लास्टै जाडो भयो।
नानी सिकाउनु छैन अघि।
अनि त्यो दाउरा टुलाएको ए छोरो पनि आइपुग्यो ट्याक्कै।
आइज आइज। छोरो
खाजा खाऊ मकै। हामी चाहिँ अनि त्यसैले दाउरा टुलाएर मकै चिया खाजा।
जम्पिङ
किन्ने न यस्तो हो नि, यस्तो कुरा किन्ने हो नि पैसा पठाएपछि।
यस्तो त नानीले यस्तो हो, यता यसरी हो, यसरी हो, ऊ ऊ ऊ यसरी।
कस्तो मिठो हो चिया त, डह्रो खान्छ होला। चिया त राखेको बित्तिकै सेला खा त।
चिसो छ त अनि यस्तो दिदी।
बाबु ल छिटो यो चिया खाऊ। आऊ बाबु, उता छ छैन चिया होइन? चिया छैन। ल चढाइहाल्छु बाबा, म थोरै हालिदिन्छु।
अहिले पकाइदिन्छ नि फेरि,
फेरि पकाएर खाने नि के साह्रो।
अन्त आइज रे बाबु,
यो नानीको भएको
फेरि पकाएर खाने क्या केही छैन।
यता आइज रे क्या। नानी नानी हेर्न त्यहाँ, नानी हेर्न, नानी तेरो नानी, तेरो बहिनीलाई यस्तो ठुलो स्पेस चाहिन्छ, त्यसलाई ठुलो ठाउँ चाहिन्छ, ठुलो भाग चाहिन्छ त्यसलाई।
ठुलो मान्छे हो क्या सबै।
के गरेको?